नेपाल कम्युनिस्ट पार्टीले एक वर्षमा महाधिवेशन गर्ने उद्घोषसहित जिल्ला तहका कमिटी समायोजन गरेको छ। पार्टी स्थापना दिवसको अवसरमा काठमाडौंमा आज आयोजित कार्यक्रममा नेकपाले 77 जिल्ला कमिटिको नेतृत्व घोषणा गरेको हो। 77 जिल्ला मध्ये 44 मा पूर्व एमाले र 35 मा पूर्व माओवादी केन्द्रले नेतृत्व पाएको छ। जनप्रतिनिधि भइसकेका कतिपय पूर्व अध्यक्ष दोहोरिएका छन्। पोलिटब्यूरो गठन र जनसंगठनको एकता बाँकी नै छ। जिल्ला तहको सांगठनिक एकता घोषणा कार्यक्रममा प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष केपी शर्मा ओलीले प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले प्रतिगामी शक्तिसँग सहकार्य गरेको आरोप लगाउनुभयो।
हामी सुदृढ छौँ, हाम्रो पार्टी एकताबद्ध छ र दृढ छ। म साथीहरूलाई ढुक्क हुन आग्रह गर्न चाहन्छु। अलिअलि बोल्दाखेरि तलमाथि पर्ने गरेको छ, त्यसले पार्टी एकताबद्ध छैन कि कहिले पार्टी फुट्छ भन्ने, कहिले टुक्रिन्छ भन्ने, यो महिना टुक्रिन्छ भन्ने, कहिले त ज्योतिषीले पनि भन्न थालेको छ, यो महिना टुक्रिन्छ, त्यो महिना टुक्रिन्छ, दुईटा पार्टी मिल्छ भन्ने किन थाहा पाएन ज्योतिषीले?
कार्यक्रममा अर्का अध्यक्ष पुष्पकमल दाहालले पार्टी एकता प्रक्रियाले अर्को अध्याय पूरा गरेको भन्दै 8 महिनाभित्र सबै कमिटिको एकता टुङ्ग्याइने दावी गर्नुभयो। एक वर्षभित्र महाधिवेशन गरिसक्ने उहाँको भनाइ थियो।
वार्षिकोत्सव मनाउँदै गर्दा या नेपालको कम्युनिस्ट पार्टी 71 वर्षमा प्रवेश गर्दै गर्दा हामीले इतिहासको, नेपालको हाम्रै आन्दोलनका उतार चढावहरू, हाम्रै अनुभवहरूको समीक्षा गर्ने आवश्यकता छ।
आज घोषणा गरिएका जिल्ला तहका नेताहरूको नेतृत्व अनुसार एमालेका 25 पूर्व अध्यक्ष सचिवमा घटुवा भएको छ। एमाले सचिव पाएको स्थानमा पूर्व माओवादी केन्द्रले अध्यक्ष पाएको हो। एमाले अध्यक्ष पाएको स्थानमा माओवादीले सचिव र माओवादीले अध्यक्ष पाएको स्थानमा एमाले सचिव पाएको छ। गत वर्ष जेठ 3 गते मूल पार्टी एकता गरे पनि नेकपाले जिल्ला कमिटिको समायोजन गर्न सकेको थिएन।